नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई सुनिल टिच नेपालमा। सुनिल टिच नेपालमा आज म तपाईको लागि एकदमै बिल्कुलै नयाँ भिडियो, एकदमै नयाँ ट्रिक लिएर तपाई समक्ष म उपस्थित भइसकेको छु, सुनिल कुमार केसी। र आज म तपाईलाई सिकाउने छु कसरी तपाईले आफ्नो सेरोफेरोमा रहेका वाइफाईहरूको पासवर्ड थाहा पाउन सक्नुहुनेछ। कुनै पनि किसिमको वाइफाई र कुनै पनि विश्वभर कुनै पनि ठाउँमा तपाईले तपाईको सेरोफेरोमा रहेका वाइफाईहरूको पासवर्ड थाहा पाउन सक्नुहुनेछ। र त्यो वाइफाईको पासवर्ड कसरी थाहा हुन्छ भन्ने तपाईलाई सुन्दा अचानक केही कसरी होला भन्ने तपाईलाई सोचमा रहेको छ र त्यो कसरी हो भन्ने कुरा म आज तपाईलाई सिकाउन गइरहेको छु। र कसरी हुन्छ भन्ने कुरा तपाईको मनमा खुल्दुली पनि लागेको छ होला, तर तपाईले युज अवश्य यो 100% पर्फेक्ट हो यो भिडियो। तपाईले सायद नेपाली भाषामा भन्नुपर्दा तपाईले यो फर्स्ट सुनिल टिच नेपाल युट्युब च्यानलमै पाउन सक्नुहुनेछ यो भिडियो, तर अन्य च्यानलमा छैन यो भिडियो। मैले धेरै च्यानलहरूमा हेरिसकेको छु, सुनिल टिच बाहेक अरू च्यानलहरूमा मैले हेर्नुहोला तपाईले पनि, तपाईले त्यहाँ यस्तो खालको भिडियो पाउन सक्नुहुने छैन। र आज म तपाईलाई अब धेरै कुरा नगरिकन तपाईलाई यो ट्रिकतर्फ लान चाहन्छु। र आउनुहोस्, अब म तपाईलाई ट्रिकतर्फ नै लान्छु। अब पहिला फर्स्ट तपाई प्ले स्टोरमा जानुहोस्। तपाईको एन्ड्रोइड मोबाइल हुनुपर्छ, तपाईको अन्य मोबाइलमा हुँदैन, एन्ड्रोइड मोबाइल हुनुपर्छ। फर्स्ट तपाई प्ले स्टोरमा जानुहोस् अनि सर्च बार छ, यो सर्च बारमा तपाईले WIFI WiFi MAP map, WiFi map भनेर सर्च गर्नुहोस्। सर्च हुँदैछ, मेरो नेटमा सर्च हुँदैछ। यहाँ तपाईले पाउनुहुन्छ यो लोगो हेर्नुहोस् तपाईले, यहाँ ब्लू कलरको साइडमा अनि बिचमा कालो अनि बिचमा लोकेसनको कलरमा प्यालो छ अनि वाइफाई कलरमा पनि प्यालो छ। यो एप्स तपाईले यो एप्स मैले अलरेडी नै इन्स्टल गरिसकेको छु, यो अलरेडी नै इन्स्टल गरिसकेको छु र तपाईले पनि इन्स्टल गर्नुहोस्। र म यो एप्सद्वारा तपाईलाई सिकाउन चाहन्छु कसरी तपाईको सेरोफेरोमा रहेका पासवर्डहरू तपाईले थाहा पाउन सक्नुहुनेछ। तपाईले हेर्न सक्नुहुनेछ यहाँ पनि 5 स्टार पाएको छ यो एप्सले। तपाईलाई अब म ब्याक लगाएर यो कसरी थाहा हुन्छ त यसबाट वाइफाईको पासवर्डहरू भन्ने कुरा म तपाईलाई जानकारी दिन चाहन्छु। ब्याकमा जानुहोस् अनि यहाँ आएर बसेको छ मेरो यो वाइफाई म्याप एप। अब म यसलाई खोल्न चाहन्छु। योलाई खोल्नुभन्दा अगाडि तपाईले लोकेसन खोल्नुपर्ने हुन्छ। कसैकोमा लोकेसन भनेर लेख्छ भने कसैको मोबाइलमा जिपिएस भनेर लेख्छ, तर जिपिएस भने नि लोकेसन भने नि एउटै हो। एरो भने सेम हुन्छ, यो सिग्नल भने सेम हुन्छ। अनि तपाईले यसलाई ओपन गर्नुहोस्। तपाई अब कुन एरियामा हुनुहुन्छ भन्ने कुरा तपाईले अब थाहा पाउन सक्नुहुन्छ। र तपाईको मोबाइलमा इन्टरनेट पनि हुनुपर्छ यो जानकारी पाउनको लागि। इन्टरनेट बिना यो जानकारी यो एप्सले पाउँदैन। तपाई कहाँ हुनुहुन्छ, कुन एरियामा हुनुहुन्छ, तपाईको मोबाइल कुन एरिया छ र तपाई कहाँ हुनुहुन्छ भन्ने कुरा यसले जानकारी पाउन सक्दैन। त्यसै कारण तपाईले यो लोकेसन अन गर्नुपर्ने हुन्छ र तपाईको इन्टरनेट पनि अन गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलमा लगभग लगभग तपाईको एमबी भन्दाखेरि 200 देखि 300 केबी मात्र खाने गर्दछ। एमबी खाँदैन यसले, थोरै केबी, एमबी भन्दा पनि थोरै केबी, 200 देखि 300 केबीमा यसले तपाईलाई वाइफाईको पासवर्ड देखाउन सक्छ। र यति बेला मेरो लोकेसन म अन गर्न गइरहेको छु। यो वाइफाई म्याप हेर्न सक्नुहुन्छ तपाईँले, यो वाइफाई म्याप यो एप्स हो, एप्स हेर्न सक्नुहुन्छ। ओपन भइसकेको छ। यति बेला ओपन हुने क्रममा छ। हेर्नुहोस् तपाईँले, यो भने म जहाँ छु त्यहाँको लोकेसन हो। यो हेर्न सक्नुहुनेछ तपाईँले, म जहाँ छु त्यहाँनिरको लोकेसन अनि त्यहाँ सेरोफेरोको वाइफाईहरू नि है। यो ओपन हुँदैछ। एरो यो लोकेसनको एरो हो। म जहाँ छु त्यहाँ हेर्नुहोस्, तामनगर देखिराख्नु भएको छ तपाईँले, अनि रानी बगिया देख्नु भएको छ, यो सिमला देख्नु भएको छ तपाईँले, अनि अन्य अन्य ठाउँ पनि यस्तै गरी तपाईँले देख्न सक्नुहुनेछ। पर्वा देख्नु भएको छ। म यति बेला रानी बगियादेखि वटा सैना महिनामा छु। म सैना महिनाको लोकेसन दिइरहेको छ यो वाइफाईले, अब यो लोकेसनदेखि दिइरहेको छ। हेर्नुहोस्, यहाँ लोकेसन अन भएको र वाइफाई कनेक्ट भएको हुनाले नेट कनेक्ट हुनुपर्छ तपाईँको मोबाइलमा, अवश्य नै कनेक्ट भएन भने हुँदैन। अनि लोकेसन पनि अन गर्नुपर्छ।
अनि तपाईलाई म अब वाइफाईको पासवर्ड कसरी हेर्ने भन्नेतर्फ लान्छु। यो ब्लू कलरको छ नि, निलो कलरको योलाई तपाईले टच गर्नुहोस् यसरी। यहाँ देखाउँछ यो होम वाइफाई 600 मिटर भनेर लेखेको छ। यो घरको वाइफाई हो। तपाईँले यसलाई अन गर्नुहोस्। चन्द्रकान्त वाइफाई हेर्नुहोस्, पासवर्ड तपाईँले विष्णु सागर 123 अनि सागर बिनु 123 यो यिनी वाइफाईको पासवर्ड हुन्। यिनी पासवर्डहरू हुन्। तपाईँले जति बेला पनि यिनी पासवर्डद्वारा तपाईँले युज गर्न सक्नुहुनेछ वाइफाईलाई, अनि वाइफाई युज गर्न सक्नुहुन्छ। र अन्य पनि तपाईलाई देखाउन चाहन्छु म अन्य वाइफाईहरूको पासवर्ड पनि हेर्नुहोस्। साखो SAAKHO साखो वाइफाई नेम होम वाइफाई हो यो। यसको पनि पासवर्ड हेर्न सक्नुहुनेछ साखो 0915। तपाईँले हेर्नुहोस् यो चाल हेर्न सक्नुहुनेछ। अनि तपाईँले अन्य वाइफाईको पनि तपाईँलाई पासवर्ड देखाउँछु। सैना मैना तालिमगन, यहाँनिर तालिमगनको पनि तालिमगन 2 वाइफाई 2 को पनि पासवर्ड देखाइरहेको छ 9846075128। तपाईँलाई यस्तै गरी तपाईँले अन्य अन्य ट्रिकहरू पनि तपाईँलाई म लिएर आउनेछु सुनिल टिप्स नेपालद्वारा। अहिलेलाई भने म यति नै यो ट्रिक यति नै। तपाईँलाई केही यो ट्रिकको बारेमा केही सोध्नु मन छ भने तपाईँले पनि सोध्दै गर्नु, सोध्न चाहनुहुन्छ भने मेरो लिङ्क दिनेछु फेसबुक युट्युब भिडियोको तल मैले आफ्नो फेसबुकको दिनेछु, आफ्नो फोन नम्बर पनि दिनेछु तपाईँलाई, तपाईँले सोध्न सक्नुहुनेछ। हस्त साथीहरू, हस्त अहिलेको लागि भने म बिदा चाहन्छु। सुनिल टिप्स नेपाल मेरो च्यानललाई तपाईँले लाइक, सब्सक्राइब अनि कमेन्ट्स गरेर तपाईँले अवश्य पनि साथ दिनुहुनेछ भन्दै अहिलेलाई भने फेरि पुनः यस्तै खालका भिडियोहरू, यस्तै ट्रिकहरू पुनः ल्याउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।